उहाँहरूको पनि अब दिदीबहिनीहरू छन् होइन, आमाहरू छन्, उनीहरूलाई पनि त अब कुनै केटाहरूले नराम्रो दृष्टिले हेर्दा उनीहरूलाई पनि नराम्रो लाग्छ।
सम्भव नहुने 1 करोड 15 लाख पर्दो रहेछ।
छिटै नै जाँदैछौँ बाहिर हात हाल्नको लागि। धेरैजनाले नै मलाई कल गर्नुहुन्छ होइन इमोमा।
अलिकति खुट्टाको समस्या भएर ट्रिटमेन्ट गराइराख्नु पर्ने भयो।
मिडियाकै छेउमा लगेर किन हाल्ने, हामी आफै पनि हाल्छौँ नि भने मलाई पनि साँच्चै रिस उठ्यो, मलाई चित्त पनि दुख्यो होइन।
स्वागत छ हजुरहरूलाई S3K online खबर र नौलो आवाजमा।
हजुर धन्यवाद।
धन्यवाद।
नमस्कार।
यहाँ आज हामी यो सहयोगको लागि आएका छौँ होइन। हजुरहरूको नाम भनिदिनु न।
हजुर, म चाहिँ सूचना राई हो, अनि काठमाडौँ बालुवाटारबाट आएको।
हजुर
अनि यहाँ हरिकाजी ढुङ्गेना भाइ उहाँलाई अनि यहाँ मेघा घिमिरे बहिनी उहाँ दुईजनालाई चाहिँ केही सहयोग अलिकति गरौँ भनेर आएको।
हजुर
अनि सहयोग चाहिँ मैले मात्रै होइन, मेरो भाइहरू यहाँनिर साउदी अरबतिर हुनुहुन्छ। अनि भाइहरूलाई मैले भने यो बहिनी र भाइको चाहिँ मैले युट्युबमा देखेँ कि, अनि त्यो देखेपछि मेरो भाइहरूले पनि मसित कुरा गरेपछि अनि मैले पनि भने अब यस्तो रहेछ, हामी पनि अलिअलि केही सहयोग गरौँ भनेर चाहिँ मैले सरसल्लाह गरेर अनि अहिले भाइहरूले पठाइदिनु भएको छ। अनि त्यस कारण मैले अब पैसा त आयो, अनि अब कसरी अब भेट्ने, अनि यो फोन नम्बर खोज्दा खोज्दा 2-3 हप्ता गइहाल्यो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ एकजना हाम्रो चाहिँ याम्फू राई भाइ हुनुहुन्छ, अनि त्यो भाइसँग हाम्रो कन्ट्याक्ट भयो। अनि कन्ट्याक्ट भएपछि अनि भाइलाई मैले कुरा गरेँ। अनि भाइले चाहिँ दुईजना यहाँ भाइ र बहिनीको नम्बर चाहिँ दिनुभयो। अब एकजना बुद्धिमान भाइलाई फेरि भेट्नु छ, अनि मैले सँगै एक ठाउँमा पार्नु पाए हुन्थ्यो भनेर चाहिँ मैले खोजेको, तर भएन।
हजुर
अब यो नम्बरै अझै थाहा छैन अरे त्यो भाइलाई पनि। अनि अब मिडिया भाइहरूलाई म अझै पनि सोधपुछ गरेर म मगाइदिन्छु भन्नुभएको छ। मैले चाहिँ अब भर्सकै एकै ठाउँमा हुनु पाए हुन्थ्यो भनेर म चाहिँ आज फेरि के भने उहाँ बहिनीको फेरि अब चाँडै फेरि अमेरिका जाँदैछ कि कहाँ बाहिर कहाँ कुन ठाउँ जाने भनेर सुनेको थिएँ मैले।
हजुर हजुर
अनि बहिनीसँग मैले हिजो मात्र कुरा गरेको। अनि बहिनीलाई कुरा गर्दाखेरि अब शनिबार पनि फेरि म नभ्याउने, बहिनीको फेरि उता कहाँनिर छ फेरि इन्टरभ्यू छ भन्नुभयो बहिनीको। अनि त्यस कारणले मैले चाहिँ अब त्यसो भए शुक्रबार भोलि म त्यहाँ आउँछु नि त जोरपाटीमा भनेर भने। अनि यहाँ फेरि भाइले पनि भने फेरि अब एकै ठाउँ पार्ला अब सम्भवै भएन मलाई।
हजुर
अनि एक त अब भाइले फेरि गाह्रो हुने, अब बहिनी त हिँड्नुहुन्छ अलिअलि होइन, अनि भाइले चाहिँ गाह्रो हुने।
हजुर
अनि त्यहाँ बहिनीलाई अब खबर गरेर अनि फेरि हामी आयौँ। त्यहाँ आउँदाखेरि चाहिँ फेरि अब यहाँ भाइहरूको पनि अब इन्टरभ्यूमा यताउति अब मिडियाहरू पनि बोलाउने आउँदैछ भन्नुभयो बहिनीले। अनि त्यस कारणले कुरा गर्नु न त भनेर गरेँ।
हजुर
फेरि त्यहाँबाट फेरि यतै जाउँ भनेर फेरि हामी फेरि यतैतिर लाग्यौँ।
हजुर
अनि त्यस कारणले एकै ठाउँ भयो भने सजिलो हुन्छ।
एकदम हजुर।
हजुर
टाढादेखि आउनुभएको छ, हजुरलाई थाहा पनि भएन भन्नुभयो कि उहाँहरूलाई कसरी सहयोग गर्ने, नम्बर कसरी लिने भनेर भन्नुभएको छ।
हजुर हजुर
तपाईँले यदि दर्शकहरूले पनि उहाँ हरिकाजीलाई र काजीजीलाई र मेघाजीलाई सहयोग गर्नको लागि चाहिँ उहाँहरूको फेसबुकमा गएर हुन्छ कि उहाँहरूले आफ्नो नामहरू भनिरहेको हुनुहुन्छ, नम्बर भनिरहेको हुन्छ, त्यहाँबाट चाहिँ उ गर्नुहोला।
हजुर।
र अब चाहिँ हामी उहाँहरूको पनि छोटोमा परिचय पाऊँ।
नमस्कार, म चाहिँ प्रवेश राई, घर चाहिँ खोटाङ हो।
हजुर
यो बाहिरबाट चाहिँ हाम्रो रमन राई र उहाँको श्रीमती अभिमाया राईले विशेष पहल गर्नुभएको थियो र यहाँ चाहिँ हाम्रो दिदीले गर्नुभएको होइन।
हजुर।
अनि आज चाहिँ उहाँलाई साथी हुन्छ भनेर हामी चाहिँ आएको। उहाँ बाहिरबाट सहयोग गर्नुहुनेको छोरी हो उहाँ चाहिँ होइन।
ए हजुर हजुर हजुर
नमस्ते, मेरो नाम अमिता राई हो।
यति हो, यति नै भनौँ मलाई।
जस्तै मेघाजी, त्यसै गरी हरिकाजी होइन, पछिल्लो हजुर हजुर हजुर, जस्तै
र बुद्धिमान कुँवरलाई पनि हो, उहाँ चाहिँ आज छुट्नुभयो, यहाँ हुनुहुन्न रहेछ होइन।
ए हजुर हजुर।
पछिल्लो दिनमा चाहिँ अब बाध्यतावश करेन्ट लागेर उहाँहरूले दुई हात गुमाउनु भएको छ। यो अवस्थामा उहाँहरू हुनुहुन्छ। सहयोगहरू आउने क्रम के कस्तो छ, कसरी सहयोगहरू जुटिरहेको छ, यसको बारेमा पनि यो प्रश्न चाहिँ मेघाजी र हरिकाजीलाई हो। पछिल्ला दिनका कुराहरू भनिदिनुहोस् होइन, कस्तो साथ सहयोग आउँदैछ?
भनिदिनु
भनिदिनु न तपाईँ, अहिले म भन्छु।
होइन, साथ सहयोग भनेको त अब आइराखेको छ, अब थोर बहुत पहिला जस्तो त त्यस्तो छैन, अहिले पनि आइराखेको छ। अब देश विदेशमा जहाँ जहाँ सुनिराख्नु भएको छ, हाम्रो युट्युबबाट मार्फतबाट हेरिराख्नु भएको छ, उहाँहरूले जति जति सक्नुभएको छ सहयोग गरिराख्नु भएको छ। अब कसैको अब छिटै सम्पर्क भयो, अब छिटै सहयोग गर्नुभयो। अब कसैको विदेशमा बस्दा पनि भनेको बेला सेलेरी आउन सक्दैन, हरेक समस्या हुन्छ। अब आफ्नै देशमा त हरेक समस्या हुन्छ भने अब विदेशमा धेरै दुःख कष्ट झेल्नुपर्छ। अनि अब टाइममा सेलेरी पनि पाउन सकिँदैन। अनि त्यसो भएको कारणले पनि सरसहयोग गरिराख्नु भएको छ, आइराखेको छ।
हजुर मेघाजी।
सहयोगहरू आइरहेछ होइन। अस्ति नै पनि आएर दिएर जानुभएको थियो। अनि त्यस्तो आइमीहरूमा चाहिँ अलिक कम भएको छ, त्यसमा चाहिँ भएको छैन होइन, तर आएर भेटेर चाहिँ गरिराख्नु भएको छ।
हजुर, अब दुवैजनालाई अब उपचार अघि त मैले हरिकाजीको सरको कुरा पनि सुने, हजुरको पहिला यो उपचार खर्चको ऋण पनि भर्खर भर्खर तिर्दैछु भन्नुभएको छ। र अब हात लगाउन र खुट्टा लगाउन कति जति खर्च लाग्छ र कस्तो कतिको सहयोगहरू उठिरहेछ?
खुट्टा लगाउन चाहिँ अब मेरो अलिकति खुट्टाको समस्या भएर ट्रिटमेन्ट गराइराख्नु पर्ने भएको कारणले अहिले तत्काल खुट्टा नलगाएको हो। नभए अब खुट्टा लगाउन चाहिँ अब 3-4 लाख, 2.5-2 लाख, 3 लाखदेखि लिएर 20-25 लाखसम्म अब राम्रो खालकोलाई 20-25 लाख पर्दो रहेछ खुट्टा लगाउन चाहिँ। अब खुट्टा लगाउनको हकमा चाहिँ पैसा पुगेको छ। मलाई पनि त्यो खुट्टा अब नपुगेर नलगाएको होइन, मेरो समस्या भएको कारणले यो ट्रिटमेन्ट गराइराख्नु पर्ने भएको कारणले खुट्टा नलगाएको हो। अब हातको हकमा चाहिँ हात चाहिँ लगाउन अब धेरै महँगो पर्दो रहेछ। अझै अब यहाँ नेपालमा पनि नपाइने, फेरि त्यसमा पहिले अब सेन्स चेक गराउनु पर्ने, बाहिरै जानुपर्ने। अब त्यो सेन्सले कतिको काम गर्छ, कस्तो खालको हात त्यो सेन्समा जोड्दाखेरि ठिक हुन्छ, त्यो सबै कुरा बाहिरै जानुपर्ने, यहाँ नेपालमा नहुने भएको कारणले अब तत्काल हात लगाइहाल्न पैसै सम्भव नहुने। 1 करोड 15 लाख पर्दो रहेछ एउटा हात लगाउनलाई।
हजुर
अनि अब त्यो हात लगाउनलाई त्यत्रो पैसा लाग्ने भएको कारणले पैसा अहिले अब मेरो चाहिँ भनेको ब्याङ्कमा एकाउन्ट जम्मा 55 लाख चाहिँ मेरो खातामा जम्मा भएको छ। अनि यो फेसबुक फन्डराइजबाट उठाएको, अमेरिकाबाट उठाएको 15,000 खै 500-600 डलर चाहिँ त्यो चाहिँ अब एक महिना अगाडि एउटा चेक ल्याएर दिनुभएको थियो बिना आचार्य कार्कीले। त्यो चेक चाहिँ अब यता हुँदी वाणिज्य ब्याङ्कमा थियो मेरो खाता, यता हुँदीको वाणिज्य ब्याङ्कमा त्यो चेक लिन मानेन र केन्द्रीय वाणिज्य ब्याङ्कमा लगेर बुझाएको, डिपोजिट गरेको छ। त्यो पैसा आउनलाई एक महिनादेखि 6 हप्तासम्म लाग्छ भनेको छ, त्यो आएको छैन।
हजुर
अब त्यो कतिन्जेलमा आउँछ। अनि त्यो अब 1 करोड 15 लाख पुग्न त अझै निकै छ मलाई। अनि त्यो हातको त अब त्यो पैसा नपुगिकन त्यसै प्रोसेस चालेर अब पैसै नभइकन अब उ गरेर त सम्भव भएन। अनि हातको चाहिँ अहिले प्रोसेस चालेको छैन।
कहिले जाने हो अमेरिका, के छ प्रक्रियाहरू त्यो भनिदिनुहोस् न।
दिदी आउँदै हुनुहुन्छ, 24 गते आइपुग्छु भन्नुभएको छ होइन।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ दिदीले नै सबैजनालाई एउटा मिडिया राखेर नै सबैजनालाई भन्छु भन्नुभएको छ होइन। डक्टरले उहाँ त्यो एउटा फाइलै बनाउनु भएको छ अरे होइन, त्यो ल्याएर चाहिँ गर्छु भन्नुभएको छ र जस छिटै नै जाँदैछौँ बाहिर हात हाल्नको लागि चाहिँ।
हजुर। जस्तै सामाजिक सञ्जाल युट्युबमै पछिल्लो दिनमा मेघालाई कसैले टर्चर गरेको हो कि कस्ता कस्ता रङ मेसेजहरू आए भन्ने कुराहरू पनि हामीले युट्युबमा हेरिरहेको थियौँ होइन। त्यसको बारेमा पनि थोरै खुलेर त्यस्तो घटनाहरू अरूलाई पनि नहोस् भन्दै होइन, एउटा प्रेरणाको स्रोत मान्दै थोरै बताइदिनुहोस् न।
त्यस्तो भएको थियो होइन अस्ति नै। अनि धेरै धेरै भयो, धेरै दिन नै भइसक्यो हुन चाहिँ होइन।
हजुर
जस्ट कति म इक्जाम दिन जानुभन्दा अगाडि, हजुर म इक्जाम दिन जानुभन्दा अगाडि त्यस्तो भएको थियो होइन।
हजुर, अगाडि। हजुर
अनि त्यही कुरा नै हो होइन। अब यस्तो हुँदाखेरि पनि अब मान्छेको चाहिँ दृष्टि नराम्रो हुँदो रहेछ, उनीहरूले नराम्रो दृष्टिले हेरिरहेको हुँदो रहेछन् होइन। त्यसरी चाहिँ अब नहेरिदिनुहोस् त्यही भन्न चाहन्छु म होइन। उहाँहरूको पनि अब दिदीबहिनीहरू छन् होइन, आमाहरू छन्, उनीहरूलाई पनि त अब कुनै केटाहरूले नराम्रो दृष्टिले हेर्दा उनीहरूलाई पनि नराम्रो लाग्छ नि। त्यस्तै हो हामीलाई, हामी पनि कसैको छोरी हो, कसैको दिदीबहिनी हो होइन। त्यसरी नहेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
जस्तै मेघा खासमा को व्यक्ति हो, कस्तो खालको मेसेजहरू आएको थियो, यो पनि खुलाइदिनुहोस्, जसले गर्दाखेरि आगामी दिनमा चाहिँ यस्ता घटनाहरू तपाईँमा पनि नआउन् होइन, एउटा सन्देश पनि जाओस् र अरूलाई पनि यस्तो खालको टर्चर नहोस्।
त्यो इमोमा चाहिँ अब मैले युट्युबभरि मेरो नम्बर छ होइन, त्यो सेभ गरेपछि त इमोमा पनि कन्ट्याक्ट भइहाल्छ नि, त्यसरी नै फेक रहेछ होइन, मलाई थाहा थिएन। अब धेरैजना नैले नै मलाई कल गर्नुहुन्छ होइन इमोमा, अनि त्यो फेक पनि हो, अब कतिजना फेक पनि हुँदो रहेछन्। अनि न त्यसमा चाहिँ फोटो हुने होइन, नाम पनि अब कस्तो कस्तो राख्ने के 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 भन्नाले यस्तो त आइडीमा नेम चाहिँ फेकै नेम राख्ने र मान्छे पनि अब फेकै त होला नि होइन। सो अब मैले त्यहाँ कमेन्ट पनि हेरेको थिएँ एकजनाको चाहिँ नबुझिकन के अरे उयो किन गरेको यस्तो यस्तो भनेर मैले त्यहाँ देखेको थिएँ। तर थोडी न थाहा हुन्छ त आफूलाई अब को मान्छे कस्तो भनेर होइन, बोलेकै छैन, अब भिडियो कल मात्रै आएको भए आएको भए आएको भए गरेपछि मैले बारम्बार काट्दै गएँ होइन। म त्यति भिडियो चाहिँ म भिडियो कलमा पनि त्यति त म बोल्दिनँ, कसैले म भिडियो कलमा बोल्छु ल बुनु भनिसकेपछि मात्रै म बोल्छु नि त। अनि बारम्बार भिडियो कल आएको भए आएको भए गरेर मैले त्यो काटेँ होइन। लास्टमा उठाउँदाखेरि चाहिँ अब त्यस्तो नराम्रो भयो होइन, अनि मैले ब्लक गरिदिएँ।
ब्लक गर्नुभयो।
हजुर
अरूबाट
नउठाएकोले होला होइन, कुरो नगरेकोले होला।
हजुर, कुरो नगरेकोले अब खै थाहा छैन, भगवान् जानुन् के हो होइन, के गर्न खोजेको त्यो चाहिँ मलाई पनि थाहा भएन।
पछिल्लो दिनमा त्यस्तो टर्चरहरू छैन अहिले?
हजुर अहिले छैन।
हजुर, जस्तै अब तपाईँहरू पनि आउनुभएको छ, मेघा र हरिकाजीलाई चाहिँ कस्तो सहयोग गर्दै हुनुहुन्छ आज?
हामीले चाहिँ अब त्यहाँनिर धेरैजना छ दिदीबहिनीहरू,
हजुर,
लामो हुन्छ होला नाम पढ्दा त।
नाम धेरै छ, त्यो नाम चाहिँ भनिदिनु न तिमीले, सबै नाम भनिदिनु,
नाम पढ्नु पऱ्यो नि, पढिदिनु
उहाँले पढिदिनुहोस् न नाम आवाजमा।
नाम भनिदिनु होइन, नाम चाहिँ धेरै छ है,
यो जस्तो आएछ मैले चाहिँ यहाँ प्रिन्ट गरेर निकालिदिएको है।
नाम धेरैजनाको छ। उहाँ दिदीबहिनीहरू साउदी अरबतिर अनि अर्को खै के भन्ने ठाउँमा पनि रहेछ, त्यहाँबाट पनि सहयोग गर्नुभएको छ।
हस्।
ल है, म यो सुरुबाटै पढिदिन्छु।
हजुर।
साउदीबाट रमन चामलिङ राई र उहाँको श्रीमती अभिमाया राई साथै उहाँहरू सँगै साउदीमै रोजगारीको सिलसिलामा समामा कम्पनीमा कार्यरत मित्रहरूबाट हरिकाजी ढुङ्गाना, बुद्धिमान कुँवर एवं मेघा घिमिरेज्यूलाई आर्थिक सहयोग निम्न अनुसार गर्नुभएको छ। म सबैजनाको नाम लिन गइरहेको छु। अभिमाया राईले 50 रियल, सुकुमाया लिम्बू 60 रियल, गोमादेवी कटुवाल 50 रियल, राधिका सुनुवार 51 रियल, सबिना तामाङ 10 रियल, मोतीलाल तामाङ 50 रियल, कुमार राई 22 रियल, सङ्गम लुम्बा तामाङ 30 रियल, हिरामाया तामाङ 15 रियल, कुमारी दमी 20 रियल, रुद्रकुमारी कार्की 30 रियल, माया पख्रिन 10 रियल, अस्मिता महत 50 रियल, कल्पना परियार 51 रियल, बिना कुमारी तामाङ 50 रियल, सन्जु week 35 real, Kanchimaya Lama 20 real, Mankumari Rai 15 real, Salina Magar 10 real, Dilmaya Majhi 26 real, Batumaya Tamang 50 real, Durga Thapa 20 real र श्री थेगिमले 30 रियल दिनुभएको छ। रमन चामलिङ राई 101 रियल, टिका राई 30 रियल, उकास राई 60 रियल, भलमान राई 30 रियल, टङ्क थापा मगर 50 रियल, बसन्त बहादुर तामाङ 50 रियल, प्रकाश कु आले मगर 50 रियल, वीर बहादुर चौधरी 50 रियल, केशव राउत 51 रियल, कुलेमान बङ्गलादेश 10 रियल, कालु तामाङ 50 रियल, प्रदीप राई 20 रियल, सञ्चित मगर 20 रियल, सुमन तामाङ 10 रियल, खगेन्द्र ठकुरी 20 रियल, सुखबहादुर लिम्बू 10 रियल, सन्तबहादुर राई 20 रियल, बलबहादुर थापा मगर 101 रियल, निकास राई 50 रियल, अमृत बहादुर राई 40 रियल, राते गुरुङ 50 रियल, गणेश थापा मगर 50 रियल, भक्त आले मगर 50 रियल, लोकनाथ पुरी 50 रियल, बालकुमार चौहान 51 रियल, इन्द्र दाहाल 30 रियल, बुसिङ बङ्गलादेश 10 रियल, मदन राई 20 रियल, लोकराज राई 20 रियल, सन्दीप राई 20 रियल, धन कुमार तामाङ 20 रियल, श्री कुमार राई 20 रियल, मदन गुरुङ 20 रियल, हेम लिम्बू 20 रियल, प्रश्नराम मगर 20 रियल, सूचना राई 2000, प्रवेश राई 1000 8, पत्थरमान राई 2000, जम्मा जम्मी 64,750 दिनुभएको छ। सहयोगी मनहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, अनि त्यसमा चाहिँ मेघालाई कति यो पनि त भन्नु पऱ्यो नि हजुर।
यो 3 भाग लाउँदा चाहिँ 21,583 कति हुन्छ, तर 21,600को दरले
हजुर।
ए
दिने भनेको छ है।
हजुर।
यहाँ हेर्नु त, यो चाहिँ तिन भाग लाएर गर्दा हुन्छ कि
ठिक छ, ठिक छ। हो, 5 6 7 फेरि तल माथि परेको छ।
खै दिनु
9, 10, 11,
यति चाहिँ तिन भाग गरेर
13, 21,600 छ।
हो। यहाँ पनि
नानाले गनेपछि फेलै खाँदैन नि। दिदीबाटै नानाबाटै गर्दा
यो चाहिँ अब म सबैभन्दा के भन्न चाहन्छु भने हुन त अब एउटा एउटा ठुक सुक्छ अरे, सबैले ठुक्यो नदी बन्छ अरे भन्छ है।
हजुर। एकदम। हजुर।
तर मैले चाहिँ अब के भन्न चाहन्छु भने सबैभन्दा धेरै धन्यवाद चाहिँ हाम्रो रमन भाइलाई दिन चाहन्छु।
हजुर।
अनि उहाँहरूलाई पनि मिडियालाई
अनि उहाँ मिडियाकर्मीहरू, दिदीभाइ बहिनी दाजुहरूलाई सबैलाई मेरो नमस्कार, सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि के भन्न चाहन्छु भने अब सबैजना दिदीबहिनीहरू वहाँनिर अब सबैले दुःख गरिराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ, उहाँहरूले चाहिँ सबैले सहयोग गर्नुभएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो रकम चाहिँ अब म के गर्छु भने पहिले चाहिँ यहाँनिर बहिनीलाई यसो मेघा बहिनीलाई चाहिँ अब यहीँ हातमै
हस्तान्तरण गर्न चाहनुहुन्छ।
त्यही राख्नु।
राखिदिन्छु है, यहीँ हस्तान्तरण गर्न चाहन्छु, यहाँ यहीँ राखिदिन्छु ल।
काखमै राखेर
मेघाको ब्याग ल्याउनु भएको छ?
यसो
अच्छा।
ब्याग।
बहिनी मात्र आउनुभएको छ।
ए
अनि यहाँ चाहिँ अब हरिकाजी भाइलाई यसो अब के गर्ने, अब यो धेरै त होइन, त्यही पनि थोरै सानो रकम, सानो सहयोग पनि।
हजुर,
अनि यसो यो अब आउने दिनमा पनि सबैले सहयोग गरिदिनु होला होइन।
आगामी दिनमा पनि होइन, अब त्यो हुन्छ गरिदिनु।
अनि अब भाइले पनि के यहीँ राखिदिन्छु ल,
यहीँ राखेको।
हुन्छ
यहीँ बरु गोजीमा लगाइदिन्छु है कि केमा, यहाँ हुन्छ है, यहाँ
ठिकै छ, क्लोज गर्दा हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
हेर्दाखेरि
आज वास्तवमा तपाईँहरूलाई चाहिँ हामीले धेरै धन्यवाद दिनुपर्छ कि धन्यवादको पात्र। हामीले सोचेकै थिएन कि उहाँ दिदीले चिनेको एकजना मिडियाकर्मी हुनुहुन्थ्यो रहेछ।
बहिनीलाई यहाँ।
खासमा हल्ला खल्ला गर्ने कुरो पनि थिएन। अनि उहाँ बहिनीको चाहिँ अब होइन तपाईँहरूसँग रहेछ नेक्सेस, अनि त्यही भएर खुसी लाग्यो तपाईँहरूसँग भेट भयो है।
अब हामीले चाहिँ अब त्यहाँनिर अब हामीलाई अहिले के भने 11 बजीसम्ममा पठाइदिन्छु भन्नुभएको थियो। त्यहाँ हाम्रो के अरे के भाइ अरे एम्फू भाइले एम्फू राईले चाहिँ फेरि ल अब सबै कता कता गएछ, अब के गर्ने दिदी, अब जानुहोस् अनि मोबाइलबाटै खिचेर ल्याउनु अनि हामी हालिदिन्छौँ। अब कोही जानु मान्दैन, कोही के भन्नुभयो। अनि मिडियाकर्मीहरूले सबैले अनि सहयोग त गर्छु भन्नुहुन्छ, सबैले अब गर्नुपर्छ भन्नुहुन्छ, तर हामी चाहिँ सानो मान्छे भएर होला हामीलाई पत्याउनु भएन। ठिक छ अब मोबाइलबाट हालौँला, अब ती मिडियाकै छेउमा लगेर किन हाल्ने, हामी आफै पनि हाल्छौँ नि भन्ने मलाई पनि साँच्चै रिस उठ्यो, मलाई चित्त पनि दुख्यो होइन। अब 3-4 दिन भइसक्यो म सबैलाई भनिदिन्छु भनेर, अनि भरे चाहिँ अब कोही चितवन गएर कोही कता गएर अब भोलि आउनु भन्नुहुन्छ, भोलि फेरि हाम्रो साकेला छ राईहरूको, फेरि साकेलामा जानुपर्ने छ। अब यहाँ पनि आउनु मन छ मलाई, यहाँ पनि भाइ बहिनीहरूलाई भेट्ने मन छ मलाई होइन। त्यही मलाई भेट्ने मन थियो र मैले सबैजना मेरो भाइ बहिनीहरू उता बाहिर विदेशतिर सबैलाई यहाँ आइगर भनेर मैले यहाँसम्म आएँ। अनि अब उहाँ भाइले चाहिँ भन्नुभयो अब ल मान्दैन, अब मैले चिनेकोहरूले भनिसकेँ, अब अरू मान्दैन, अब तपाईँहरूले चाहिँ मोबाइलमा खिचेर ल्याउनु। अब हामी जे भए पनि सानो भए पनि ठुलो भए पनि हामी पनि मान्छे नै हौँ। अब हामी पनि अब म एकजना मात्रै भए म पनि गर्ने अब मलाई मन छ होइन। अनि त्यस कारणमा चाहिँ अब सबैजनाले चाहिँ सबै बुझेको ठाउँमा पढेको ठाउँमा मात्रै जाने, सबै ठाउँमा अब है भएको ठाउँमा मात्रै जाने, सुन्तली धुर्मुसमा मात्रै सबैजना जाने होइन। अनि अब हामी साना तिनीहरूलाई चाहिँ कसले हेर्ने नि। अनि हामी यहाँ अब होइन, मलाई त्यही पनि मलाई यहाँ अनि मलाई यहाँ भाइ बहिनीहरूलाई बिरामीहरूलाई मलाई पनि भेट्नु मन छ नि।
होइन, हजुर। हजुर।
अनि उहाँहरूले भन्नुभयो भने के भन्नुभयो भने अब मोबाइलमा खिचेर ल्याउनु अनि हामी हालिदिन्छौँ यसरी। अब फेरि अर्को भाइले पनि त्यसरी होइन, मिडियाहरूले नै लगेर फेरि उहाँहरूले नै दिएर चाहिँ किन, अब हामी आफै हाल्छौँ नि, पर्दैन ल भइगयो नि। अब हामीलाई के भाइरल हुनु पनि परेको छैन, हामी चाहिँ जाने आफ्नै तरिकाले दिने आउने भने कि मैले चाहिँ त्यही भने बहिनी।
हजुर। हजुर, हाम्रो इच्छा, हाम्रो मनसाय पनि के हुन्छ भने अहिले हामी मिडियामा आएर यसरी हजुरहरूले सहयोग गरेको राखिदियो भने अझ सहयोगी मनहरूले अझ सहयोग गर्नुहुनेछ र उहाँहरूलाई छिटै।
अनि अब सहयोगी भाइहरू अझै पनि हाम्रो पनि आउँदैछन् होइन, अझै पनि छ।
हजुर।
अब मैले मेरो भतिजाहरू पनि उकैतिर छ, सबै छरस्ते भइरहेछ उहाँहरू। म फेरि अलिक चाँडै पनि आउँथेँ, उहाँहरू हामी आउँछौँ आउँछौँ भन्नुभयो, उहाँहरूमा आउनु भएन।
आउँदै हुनुहुन्छ।
अब एक एकजना आउनुभएको छ होइन, अब उहाँ पनि उता फेरि धरान जानुभएको छ। अब उहाँ पनि आएपछि केही सहयोग अलिअलि म पनि गर्छु भन्नुभएको छ होइन।
हजुर
फेरि पनि हामी त्यो के अलिकति रकम अब धेरै धेरै थोरै जति भए पनि अलिकति हामी त्यो सहयोग चाहिँ उठाएर ल्याएर फेरि हजुरहरूलाई भेट्ने फेरि बाचा गर्छौँ।
हजुर
तपाईँहरूलाई पनि भेट्छौँ हामी।
हजुर, सबैजनालाई धन्यवाद।
हजुर एकदम। हजुर, हामी अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ मेघा घिमिरे र हरिकाजीजीले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई चाहिँ, र अब सहयोग गर्नेहरूलाई?
धन्यवाद। सहयोग गर्ने जो जो सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ दिदीले अब विदेशबाट दुःख गरेर पठाउनु भयो पैसा, उहाँ दिदीले पनि दुःख गरेर यहाँ हामीसँग समक्ष आएर दिनुभयो। उहाँ दिदीलाई पनि, दाइ सरलाई सबैजनालाई धेरै धेरै धन्यवाद। र मिडियाकर्मीहरूले पनि हाम्रो देश विदेशसम्म खबर पुर्याइदिनु भयो। तपाईँहरू सबजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो हात लगाउन अझै ट्रिटमेन्ट गर्न अझै मलाई रकमको धेरैभन्दा धेरै खाँचो छ। तपाईँहरूको माया र सहयोग मलाई निरन्तर आइराखोस्, म निरन्तर पाइराखौँ। तपाईँहरूले गरेको सानो सहयोग पनि मलाई ठुलो हुनेछ। तपाईँहरूले निरन्तर सहयोग गरिदिनु होला। र सहयोग गर्ने देश विदेश जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ दिदीले नम्बरै पाइनँ भन्नुभयो। अब यस्तो युट्युब हुँदी हेर्दाखेरि त हामीले नम्बर त भनिराखेको छ, अब के भयो उहाँ हेर्न सक्नु भएन। मेरो नम्बर चाहिँ हो, कन्ट्याक्ट गर्ने चाहने व्यक्तिले चाहिँ मेरो 9842 97 49 52 हो त्यो मेरो कन्ट्याक्ट नम्बर। अथवा खातैमा जम्मा गर्न चाहने व्यक्तिले पनि मेरो खाता नम्बर हो 11200219 2197310, राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ त्यो खाता, त्यसमा पनि जम्मा गर्न सक्नुहुनेछ। र तपाईँहरूको निरन्तर माया र सहयोग म पाइराखौँ। त्यो निरन्तर पाएको माया सहयोग म कहिले पनि भुल्ने छुइनँ। र तपाईँहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर,
दिजूहरूलाई होइन, दादाहरू सबैजनालाई अहिले आएर हामीलाई सहयोग गर्नुभयो होइन, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए होइन हामीलाई कसैले चिन्न सक्नु हुँदैन थियो होला। एउटा सानो भिडियो बनाएर सहयोगको अपिल गरेर बाहिर देश विदेशसम्म पुर्याइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म हामीलाई जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई सम्झिन चाहन्छु र उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले होइन हाम्रो यस्तो अवस्थामा पनि धेरै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ र साथ दिनुभएको छ। उहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै हात हाल्नलाई चाहिँ हामी चाँडै नै जाँदैछौँ र छिटै नै उहाँहरूले होइन नानीको हात हाल्ने भनेर, नानीको हात हालेको हेर्न चाहन्छु भनेर भनिराख्नु भएको छ र उहाँहरूले छिटै हेर्न पाउनुहुन्छ होइन। दिजु आउँदै हुनुहुन्छ बाहिरबाट, उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ र अझै पनि धेरैजना नानीलाई सहयोग गर्छु भन्ने इच्छुकहरू धेरैजना हुनुहुन्छ होला। उहाँहरूलाई मेरो कन्ट्याक्ट नम्बर छ, मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9807060791 मेरो कन्ट्याक्ट नम्बर हो। अनि मलाई मेरो ब्याङ्कमा सिधै रकम जम्मा पनि गर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य bank, Megha Ghimire plus Padma Ghimire, Biratnagar, 261000023604 यो मेरो ब्याङ्क एकाउन्ट नम्बर हो। र यसरी नै हजुरहरूको साथ, सपोर्ट, माया र सहयोग पाइराखौँ भन्न चाहन्छु र त्यति भन्न चाहन्छु। Thank you.
अनि हजुरहरूले के भन्नुहुन्छ कि लास्टमा?
नाना भन्नु केही छ?
अब मैले त के भन्नु, अब यहाँ अब बिरामी भाइ बहिनीहरू चाहिँ चाँडै निको होस् होइन।
हजुर
अब यो सहयोगहरू अझै पनि आउने क्रम होला। अब उहाँहरूले अब कन्ट्याक्ट नम्बर पनि दिनुभएको छ होइन। अब हामीले जस्तो नि सबैजनाले सहयोग गरोस्। अब नेपालीमा धेरै माया हुन्छ होइन, अलिकति माया दया छिटै हुन्छ हाम्रो नेपालीहरूको।
हजुर
अनि अब एउटाले एउटाले देखेपछि युट्युबमा हाल्नु भएको छ, सबैले देखेपछि ओहो यस्तो भएको रहेछ हाम्रो नेपालमा, ल अलिकति सहयोग गरौँ अलिकति भन्ने हुन्छ नि त्यस्तोहरू। अब उहाँहरूले पनि हामी जस्तै अब कन्ट्याक्ट नम्बरहरू नपाएर कसैले अब त्यो कन्ट्याक्ट नभएर पनि त्यतिकै पनि बसिराख्नु भएको छ। अब बहिनीहरूले दिनुभएको छ कन्ट्याक्ट नम्बर, अब खाता नम्बरहरू सबै दिनुभएको छ, उहाँहरूले सबैले हेरिदिनु होला, युट्युब सबैले खोलेर हेरिदिनु होला। अनि भाइ बहिनीहरूलाई अलिकति केही सहयोग गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु म पनि। र मेरो पनि आज आउने दिनमा पनि अब मेरो अरू अरू पनि छ होइन मान्छेहरू, त्यहाँबाट पनि अलिअलि केही सहयोग हामीले गर्छौँ भन्ने छ भने अब म फेरि पनि तपाईँहरूसँग नै
हजुर हजुर
के अरे सहयोग माग्नेछु। अब जाउँ यसरी यसरी गरिदिनु भनेर म फेरि हजुरहरूलाई नै म फेरि अलिकति कन्ट्याक्टमा आएर त्यो मेरो अलिकति रकम केही भइहाल्यो भनेदेखि मेरो आउनेहरू छ अरू पनि होइन गर्छौँ भनिरहेको छ। अनि उहाँहरूसँग पैसा अलिकति भइसकेपछि हजुरहरूलाई म कन्ट्याक्ट गर्छु र यसरी नै हजुरहरूले पनि साथ दिनुहोस्। आज धेरै मलाई खुसी पनि लागेको छ होइन, पहिले मलाई दुःख पनि लागेको थियो बिहान चाहिँ, अब 11 बजी चाहिँ कन्ट्याक्ट ठ्याक्कै गर्ने भनेर कन्ट्याक्ट गरेपछि चाहिँ अब भएन, कोही पनि भएन भनेपछि मलाई के मन पनि दुखेको थियो। अब हामी थोरै भए पनि एकजना भए पनि हामी सहयोग गर्ने त हो नि।
हजुर
अनि अब कोही पनि नभएपछि ठिक छ, मिडियाकर्मीहरू अब कसैले पनि भ्याउनु भएन, हामी आफ्नै तरिकाले जाने आफ्नै तरिकाले दिएर आउने भन्ने हिसाबले पनि हामी हिँडेको हो। तर यहाँ बहिनीको कोठामा पुगेपछि चाहिँ बहिनीहरूले नै यताउति गर्नुभयो, सबै कन्ट्याक्ट गर्नुभयो, अनि धेरै खुसी लागेको छ। अनि हजुरहरूलाई अब यतिसम्म सहयोग गरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यहाँनिर भाइ पनि गाडी चलाएर ल्याइदिनु भएको छ, धेरै सहयोग गर्नुभएको छ, मलाई यही खुसी लागेको छ। अनि हाम्रो यहाँ चाहिँ प्रवेश भाइ, अनि मेरो चाहिँ भाइ भए पनि सर भन्छु म होइन। अनि धेरै धेरै सबैभन्दा धेरै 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 धन्यवाद दिनु चाहिँ रमन भाइ हो मेरो होइन।
हजुर
रमन भाइले गर्दा रमन भाइको छोरी हमिता राई हो। अनि उहाँहरूले पनि जाउँ भनेर लिएर आएको, उहाँको बुवाले पनि सबै उहाँ चाहिँ मिलाउनु साउदी अरबमा चाहिँ, त्यही भएर अनि नानीलाई पनि लिएर आएको।
हजुर हजुर
अनि अब सबैजना जाउँ भनेर अटिन्जेल गाडीमा पसेको, नअटेकोमा काखमा पनि राखेर आएको छु। काखमा।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। Thank you so much.